गाउँघरमा बाख्रा भैँसीलाई हालिदिने यो शीतल चिनी सैना मैना नगरपालिकाका गोविन्द अङ्कलले यसको पातको पाउडर बनाएर महिनामा लाखौं कमाउँदै उहाँ भन्नुहुन्छ यसले 320 वटा रोग निको गर्छ। यसको पाउडर नेपालमा मात्र नभएर विदेशमा अत्याधिक जाने गरेको छ। आउनुहोस् शीतल चिनीको पातबाट कसरी पैसा कमाउने र यसबाट के औषधि बन्दो रहेछ हेर्नुहोस् यो भिडियो। दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन आज चाहिँ हामी रूपन्देहीको सैना मैना नगरपालिका वार्ड नम्बर 6 मा आएका छौँ र तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो हो शीतल चिनीको बोर्ड। शीतल चिनी भन्ने त तपाईँलाई थाहा छ, तर यो शीतल चिनीको फाइदा त्यति थाहा नहुन सक्छ। यसबाट करिब 320 वटा रोग निको हुन्छ। यो भनेको एउटा ठुलो औषधि रहेछ। एकजना अङ्कलले चाहिँ विगत लामो समयदेखि यसैको औषधि बनाउँदै आउनुभएको छ। आउन स्वागत गरौँ र यसको यो बारेमा जानकारी लिउँ। स्वागत छ, नमस्ते।
हजुर नमस्ते, मेरो नाम गोविन्द प्रसाद कँडेल।
हजुरको शुभ नाम? गोविन्द प्रसाद कँडेल।
हजुर।
तपाईँले चाहिँ यो चाहिँ गाउँघरमा बाख्रालाई घाँस हालिन्छ होइन, तर यो त ठुलो औषधि रहेछ होइन?
अनि यो त निकै ठुलो औषधि रहेछ हजुरको चाहिँ नि। अब अहिले मैले गर्न लागेको 2069 सालबाट हो।
हजुर हजुर
यतिखेरसम्म मैले चाहिँ नि तपाईँको लगभग 74 सालबाट म यसको चाहिँ दबाई बिक्री नै गर्न थालेको हो। 82 साल गयो, यतिखेरसम्म बढ्दो छ, घट्दो छैन। यसको उत्पादन पनि मैले निकै अहिले बढाउँदै गएको छु। जस्तो पाल्पा, गुल्मी, अर्घाखाँची, अनि के अरे तपाईँको यो दाङ, यता बर्दिया, अनि पछि गएर यता तपाईँको त्रिवेणीतिर चाहिँ हाम्रो खेती भइरहेको छ। यहाँ मेरो प्रशोधन केन्द्र हो। प्रशोधन केन्द्र त ठाउँ ठाउँमा अन्त पनि छ है। मैले यसको पाउडर बनाएर शुद्ध नेपाली मात्रै के अरे यो शीतल चिनीको मात्रै पाउडर बनाएर दिने गर्छु। नेपालमा भन्दा मेरो धेरै बाहिर जान्छ। बाहिर जानुको मेन कारण के भन्दा नेपालमा अहिले इन्डियाको माल धेरै आइरहेछ।
हजुर।
इन्डियाको माल सस्तो आउँछ, उसमा मिलावट हुन्छ। जस्तै तपाईँको चाहिँ अन्य जातको पात पनि मिसाएर उनीहरूले के अरे नेपालमा पठाइराखेका हुन्छ। इन्डियाको डम्पिङ नै नेपाल हो। तर हामीले चाहिँ आफ्नो क्वालिटी चाहिँ निकालेर सही क्वालिटी भएपछि हामीले के अरे जति पनि उत्पादन हुन्छ हाम्रो धेरै बाहिर जान्छ। कता कति बुझेका चाहिँ ग्राहकहरूले चाहिँ ल मलाई पनि 1 किलो 2 किलो भन्नुहुन्छ र अहिले मैले 1 किलो 2 किलो पनि पठाउने गरेको छु।
जस्तै 320 वटा रोग चाहिँ निको हुँदो रहेछ होइन त?
हजुर हजुर हजुर।
यो पाउडर हो, यसको पाउडर सेवन गर्ने हो। कुन कुन रोग निको गराउँछ यसले?
अब यतिखेर मसँगबाट लैजाने मैले त भन्ने हो यो मोरिङ्गा पाउडर खाने योग्य छ। यसमा vitamin A, vitamin C, vitamin D लगायत चाहिँ हाम्रो शरीरलाई चाहिने सम्पूर्ण चिज छ। यो खाद्यान्नले यो खाना युक्त छ भनेर प्रमाणित मात्रै गरेको छ। मलाई त दबाई भन्ने अधिकार त छैन है।
छैन।
त्यसैमा पनि अहिले धेरैले प्रयोग गरेको sugar, pressure, gastric, uric acid, thyroid यस्ता बिमारीहरूले हामीलाई धेरै के अरे यसले चाहिँ ठिक गर्यो, धेरै चाहिँ राम्रो गर्यो। धेरै समस्याबाट हामी पीडित थियौँ, यसले चाहिँ निकै राम्रो गर्यो, ल हामीलाई चाहिँ चाहियो भनेर लगभग महिनाको 2-2.5 क्विन्टल त मेरो 1 किलो 2 किलो गरेर यहीँबाट जान्छ
2-2.5 क्विन्टल बेच्नुहुन्छ नेपालमा मात्रै, विदेशमा कति जान्छ होला?
महिनाको। विदेशमा जाँदाखेरि त टनको हिसाबले जान्छ। एकचोटि एक लड पठाउँदाखेरि 10 टनभन्दा तलतिर पठाउनु मिल्दैन।
भनेपछि तपाईँले महिनामै शीतल चिनीबाटै दसौँ लाख कमाउनुहुन्छ।
दसौँ लाख भन्नाले मैले त किसान सिमबाट किन्ने हो, मैले म क्या मेरो मात्रै होइन होइन। जस्तो मैले किसान सिमबाट 40 रुपियाँ किलो काँचो पात किन्ने हो, अनि पछि त्यसमा मेरो आफ्ना मान्छे लगाउने हो, आफ्ना चाहिँ स्टाफहरू लगाउनु पर्छ, स्टाफको तलब आदि इत्यादि गर्दाखेरि जे होस् मलाई चाहिँ नि मेरो घरको गुजारा लायक आम्दानी हुन्छ यसबाट।
भनेपछि 69 कति सालदेखि सुरु गर्नुभयो?
69 सालबाट थालेको।
69बाट अहिले चाहिँ 82मा आउन्जेलसम्म त नभए नि शीतल चिनीको यसरी मिहिनेत गरेर चाहिँ करोडौँ कमाउनु।
अब करोडौँ त अब अहिले चाहिँ करोडौँ त नभनौँ, त्यतिखेरबाट यतिखेरसम्म अब यो अब त्यही त्यसैको कमाइले यो हजुरको अगाडि देखिने घर पनि त्यसैले बनाएको। अब यहाँ चाहिँ 2.5-3 कट्ठा जमिन पनि त्यसैले किनेको। अब त्यसलाई करोडौँ भएन भन्न पनि मिल्दैन। अब यी अब चल सम्पत्ति नभए पनि अचलमा करोडौँको भएको छ, नभएको होइन। तर चाहिँ नि मेरो महिनाको के अरे वर्षको 10-15 लाख रुपियाँ यसबाट हुन्छ, नहुने होइन।
वर्षको 10-15 लाख, जे होस् महिनाको लाखौँ चाहिँ कमाइन्छ आफ्नै देशमा बसेर
10-15 लाख कमाइन्छ, आफ्नै देशमा बसेर त्यति त कमाइन्छ।
शीतल चिनीको यो पत्ता बेचेर होइन?
शीतल चिनीको पत्ता बेचेर 2025 सालको जन्म भएको अब अहिलेको अवस्थामा हेर्ने हो भने मेरो उमेर अब चाहिँ लगभग अब आराम गर्ने उमेर हो, पेन्सन पाक्ने उमेर हो। र पनि मैले यतिको गरिरहेको छु। अझै पनि चाहिँ 8-10 वर्ष गर्छु भन्ने हिम्मत छ। किन भन्दा यसैको पाउडरले गर्दा हो कि जस्तो लाग्छ मलाई।
यसको पाउडरले तपाईँलाई हिम्मत छ मजाले यसरी यसैको औषधि बनाएर बेच्नुहुन्छ। हेर्नुहोस् त, शीतल चिनीको पातबाटै महिनामा लाखौँ कमाउनुहुन्छ। यसरी अङ्कलले मजाले आफ्नै देशमा बसेर होइन यसको औषधि बन्छ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो?
कसरी थाहा भयो भन्दाखेरि म 2062 सालमा म दुबईतिर गएको थिएँ।
हजुर
यो दुबईमा चाहिँ नि यसलाई चाहिँ नि हजुरको सैजन भन्दो रहेछ।
हजुर,
अनि ल हामीले चाहिँ यसका कोसाबकोबाट यस्तो चाहिँ नि भिटामिन छ के छ भनेर मलाई इन्डिया, तामिलनाडु, आन्ध्र प्रदेश र केरलाका साथीहरूले मलाई त्यहाँ बताउनु भयो। र त्यसपछि म चाहिँ नि यसको के के हुन्छ त भन्ने चाहिँ नि खोज तलास मैले गर्दै जाँदाखेरि यसैको पातको पाउडर धुलो बनाएर दुबईमा इन्डियाबाट गएको पनि देखेँ। भनेपछि त यो खेती त हाम्रो नेपालमा गएर पनि हुन्छ भनेर म नेपालमा आइसकेपछि हाम्रा एउटा हरिप्रसाद भट्टराई भन्ने उहाँको चाहिँ पहाडघर गुल्मी के अरे पाल्पा हो, अहिले हाल उहाँ काठमाडौँ बस्दै हुनुहुन्छ। उहाँसित समन्वय गरेर मैले हजुरको चाहिँ नजरमा देखिने यो के अरे खेतमा तपाईँको लगभग 3 बिघा हो, यहाँ पहिला खेती गरेँ। अब त्यतिखेर खाला खेत त्यतिखेर सफल हुन सकिनँ। अब 70 71 72बाट मैले चाहिँ तपाईँले अब यो कस्ता ठाउँमा हुने, हल्का माटो चाहियो, बालुवा माटो चाहियो, त्यो त्यस्ता खेत खोज्दै हिँडेँ। त्यसपछि गएर त्यहाँ मैले खेती गर्दै गएँ र किसानहरूलाई पनि लगाउनुहोस् तपाईँको पात मैले यसरी किनिदिन्छु भनेर उहाँहरूसितबाट पनि किन्दै हिँडेँ। र अहिले चाहिँ तपाईँको अब मेरा चाहिँ यस्ता यो हजुरले देखे जस्ता दुईवटा
सफल हुनुभएको छ र यति धेरै रोजगार पनि दिनुभएको छ है।
रोजगार छ।
भनेपछि सबैलाई लाउन आग्रह पनि गर्नुभएको छ, लाउनु पर्छ होइन, यो जताततै यसबाट राम्रो औषधि हुन्छ भनेर पनि सबैलाई भन्नुभएको छ।
मैले सबैलाई यो पनि भनिरहेको छु, थोरै लिन अलि टाढाको लागि त म आउन सक्दिनँ, थोरै चाहिँ नि 2-4 क्विन्टल 5-7 क्विन्टल काँचो पात लिन त म सम्भव भएन, तर अलि क्विन्टल टन दिनुहुन्छ भने पार म तपाईँले एनी टाइम जतिखेर पनि बोलाउनुहोस् म लिन आउँछु।
नम्बर तपाईँको कति कन्ट्याक्ट नम्बर छोडिदिनु न। अब तपाईँले पनि धेरै शीतल चिनी उत्पादन गर्नुभएको छ र गाउँतिर त प्रायः बाख्रालाई नै घाँस हालिन्छ होइन, तर तपाईँले यसलाई बेच्न चाहनुहुन्छ भने चाहिँ अङ्कललाई सम्पर्क गर्नुहोला, उहाँ तुरुन्त लिन आउनुहुनेछ।
हजुर हजुर।
नम्बर
98 473 52 571
हजुर 9807352571मा सम्पर्क गर्नुहोला होइन,
सम्पर्क गर्नुहोस्। हजुरलाई चाहिएको खण्डमा पाउडर चाहिएको खण्डमा पनि मैले पठाउन सक्छु। हजुरसँग यो उत्पादन गर्नुहुन्छ भने पा थोरैलाई टाढाबाट नमगाउनु होला, रूपन्देही, कपिलवस्तु, नवलपरासीलाई त म थोरैलाई पनि आउँछु, तर अलि टाढाको लागि अलि धेरै क्वान्टिटी छ भने पर म एनी टाइम जतिखेर पनि आउँछु।
जतिखेर नि आउनुहुन्छ होइन।
हजुर।
भनेपछि मजाले कमाइ हुँदो रहेछ। अब पानी पनि आयो, हामी भित्र गएर कुराकानी गरौँ होइन, हाम्रो प्रशोधन केन्द्रमा जाऊँ।
हस् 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 हस्।
यो चाहिँ प्रशोधन केन्द्र होइन, के यो सुकाउने हो यसरी?
हजुर, यो प्रशोधन केन्द्र। हजुर, यो सुकाउने हो।
हजुर
अब हामीले यसरी काटेर ल्याइयो। अब यो प्यालो भएपछि यो हाम्रो चाहिँ नि बिग्रो, अब यो भैँसीलाई जान्छ।
हजुर
अब यो तपाईँको हरियो हुन पर्ने, 2 दिन पानी आइदियो, पानी आएपछि यो प्यालो भयो। अब यो भैँसीमा जाने, भैँसीको लागि दाना बन्छ, तर मान्छेको लागि यो दबाई बन्दैन, यसलाई हरियो कलर चाहियो। त्यो कारणले हामीले चाहिँ नि यसलाई मौसम हेरेर काट्नुपर्ने हुन्छ।
हजुर।
अब अहिले अचानक एक्कासी पानी आइदियो, अब हिजोका अस्ति काटेर ल्याइयो, हजुरको चाहिँ नि हजुरको के अरे रातिबाट पानी आएको, अब घाम लगाइदिएन, त्यहाँबाट प्यालो भयो, यो हरियो भएको भए यो काम लाग्थ्यो, अब यो यस्तो प्यालो भयो, यो फालिदिने,
भनेपछि यसको स्पेसल चाहिँ पाउडर बनाउने हो।
स्पेसल पाउडरै बनाउने हो।
यो पाउडर चाहिँ कसरी बनाउने र कसरी खाने यो पनि छोटकरीमा बताइदिनुहोस् न।
अब हजुरको सबभन्दा पहिलो कुरो यो यहाँ घाम लागेको भए यो सुक्दो हो, यस्तो हरियो कलर आउँथ्यो, यो हरियो कलर भए पर तपाईँको यो चल्दो।
हजुर।
अब यो सुकिसकेपछि जब हाम्रो तल चाहिँ नि तपाईँले देख्नुहुन्छ, तल हामीले टाट बिछाएका हुन्छौँ। यो पात चाहिँ तपाईँको हो, यसरी चाहिँ यो पात मात्रै त्यो टाटमा झर्छ र यो एकदम चाहिँ नि तपाईँको एकदम खुरुङ्ग यानि झुरुम्म भन्छन् नि, हो त्यस्तो सुकिसकेपछि त्यहाँबाट हजुरले त्यो देख्न सक्नुहुन्छ। स्टिल बोडीको मेसिन छ हामीसँग, यसैको लागि स्पेसल छुट्टै मेसिन हुन्छ, यो जौनुपाई मेसिनमा पिसेर पनि हुँदैन।
यसरी शीतल चिनीको पातबाट ठुलो औषधि बन्दो रहेछ होइन। गाउँघरमा बाख्रालाई खुवाउन प्रयोग गरिन्छ थाहा नभएर, तर यो चाहिँ औषधि रहेछ।
यो एक नम्बर औषधि हो सर।
शीतल चिनीबाट चाहिँ केही नभए पनि 320वटा रोग निको हुँदो रहेछ होइन।
320 बिमारको दबाई भनेर युट्युब, गुगल सबैमा चाहिँ नि अब इन्डियाकै डाक्टरहरूले, विदेशकै डाक्टरहरूले चाहिँ नि भनिरहेछन्, मैले भन्नुपर्ने कुरो त होइन। तर त्यो देखिसकेपछि मसँगबाट उहाँहरूले पाउडर मगाएर खानुहुन्छ। मैले दबाई भनेर बेच्ने लाइसेन्स नभएको हुँदा मैले दबाई भन्न मिल्दैन, मैले पौष्टिक आहार भन्छु, मैले त्यसरी दिन्छु।
पौष्टिक आहार भन्नुभएको छ।
हजुर, शुद्ध त्यो आफूले बनाउन सके जति पनि बिक्छ,
शीतल चिनीको पाउडर चाहिँ पुऱ्याउन भ्याइ नभ्याइ छ जे हो। महिनाको शीतल चिनीको पातलाई बेचेरै महिनाको लाखौँ कमाउन सकिँदो रहेछ
सकिन्छ, आनन्दले सकिन्छ। यो शीतल चिनी मात्रै होइन, अब हामीले खोज तलास गर्ने हो भने त अन्य चाहिँ पनि चाहिँ हजुरका धेरै जडीबुटी छन्, जस्तै हजुरको तुलसी भयो, पाती भयो, अब गाँजा त दिन्न यहाँ नेपालमा होइन, अनि पछि अकबरे खुर्सानी भयो, पद्माजल भयो, सतुवा भयो। अब हाम्रा जडीबुटी त कति छन् कति हामीले चाहिँ यसलाई खोजेर प्रशोधन गर्दै यसरी हामीले बाहिर पठाऊँ, यसलाई खोज तलास गरौँ, हामीसँग के के छ भनेर उ गर्ने के अरे खोज्ने हो भने त हाम्रो पहाडमा त पैसै पैसा छ, पहाडका हरेक जङ्गलमा पैसो छ, हरेक जङ्गलमा पैसो छ।
है।
हाम्रो त नेपाली अब मेन भनेको हाम्रा नेता नै बाँदर छन्, तिनै बाँदरका चेला भए सबै तलदेखि माथिसम्म, उनीहरूले यो खोज्न थाल्दैनन्। युवा जति बेल्चा हान्न पठाए साउदी कतारतिर, आफूहरूले मौज गरिरहेछन्। यो खोज्ने कसले?
भनेपछि त्यही त
यो खोज्ने मान्छे नै भएन। त्यो कारणले हामी पछि परेका हौँ, नत्र त पैसो त हाम्रो नेपालमा जति त अन्त कहाँ छ र?
है।
मेरो आफ्नो विचारमै
भनेपछि पैसै पैसा छ होइन।
पैसै पैसा छ, तर चिन्न पर्यो।
अब भनेपछि रहेछ त यही शीतल चिनी मान्छेले होइन नबुझेर कति घाँस हालेको हुन्छन् होइन, केही प्रयोगमा आएको हुँदैन, तर यी मजाले यत्रो औषधि हुँदो रहेछ।
हजुर हजुर हजुर, यो त
तपाईँले आयुर्वेदिक औषधि बनाएर बेच्नुभयो पाउडर,
आयुर्वेदिक पाउडर बनाएर मैले बेचेँ, तर हाम्रो जो जहाँ मैले दिन्छु उहाँहरूले डक्टर साहबहरूले आयुर्वेदिक के अरे औषधि भनेर उहाँहरूले बेच्नुहुन्छ। जसले जससँग लाइसेन्स छ, डक्टरहरू हुनुहुन्छ होइन। मसँग त चाहिँ त्यो दबाई भनेर बेच्ने अधिकार त भएन। मैले त चाहिँ मैले कम्पनी दर्ता त यो मोरिङ्गाको पाउडर उत्पादन गर्ने मात्रै भनेको छु मैले, शीतल चिनीको पात मात्रै छ मेरो। त्यसलाई मलाई चाहिँ नि नेपाल सरकारले के अरे अधिकार दिएको छ, त्यहाँभन्दा माथि जान मलाई दिएन।
जे होस् खाएकाले चाहिँ दोहोऱ्याएर लानुहुन्छ,
दोहोऱ्याएर तेह्राएर उहाँहरूले चाहिँ पटक पटक मगाइरहनु, धेरै हामीलाई कन्ट्रोल भइरहेछ।
निको भयो भन्नुभएको छैन।
पहिला दिनमा 3 चोटि खानुहुन्थ्यो, त्यसपछि गएर अलि निको हुँदै गयो 2 चोटि खानुभयो, अहिले दिनमा 1 चोटि खानुहुन्छ, तर खाना यसलाई छोड्नु भएको कसैले पनि।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।